युट्युब भिडियोको लागि कपिराइट फ्री ब्याकग्राउन्ड म्युजिक कहाँबाट लिने, कसरी लिने भनेर धेरै साथीहरूले सोधिरहनुहुन्छ। किनकि हामीले युट्युबमा पनि देख्न सक्छौँ कपिराइट फ्री भनेर त विभिन्न भिडियोहरू, विभिन्न साउन्ड क्लिपहरू हामीले देख्न सक्छौँ, तर त्यसलाई डाउनलोड गरेर हामीले भिडियोमा प्रयोग गऱ्यौँ भने चाहिँ कपिराइट आउँछ। त्यसले गर्दा धेरै साथीहरूको प्रश्न हुन्छ, कपिराइट फ्री ब्याकग्राउन्ड म्युजिक कहाँबाट कसरी लिने भनेर धेरै साथीहरूले सोधिरहनुहुन्छ। सो त योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाइसकेको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने फेरि आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जति पनि साथीहरूले सोधिराख्नु भएको थियो, प्रश्न गर्नुभएको थियो, उहाँहरूको लागि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यदि हजुरले भिडियोमा कुनै पनि ब्याकग्राउन्ड म्युजिक लगाउन चाहनुहुन्छ भने हजुरलाई युट्युबले नै दिएको हुन्छ। युट्युब लाइब्रेरीमा गएर हजुरले त्यहाँबाट कुनै पनि साउन्डहरू डाउनलोड गरेर आफ्नो भिडियोमा लगाउनु भयो भने लाइफ टाइमसम्म हजुरलाई कपिराइट आउँदैन। यो कहाँबाट कसरी लिने भनेर धेरै साथीहरूलाई थाहा नहुन सक्छ। यो भिडियो हेरिसकेपछि हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। तपाईँ एकदम सही भिडियोमा आइपुग्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिला त म हजुरहरूलाई एउटा युट्युब च्यानल देखाउन चाहन्छु। हजुरहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, युट्युबमा एउटा च्यानल छ, एनसिएस भनेर एउटा च्यानल रहेको छ। यसबाट कुनै पनि म्युजिकहरू डाउनलोड गरेर हजुरले लगाउनु भयो भने नि कपिराइट आउँदैन। यहाँबाट डाउनलोड गरेर कुनै पनि साउन्ड युज गर्नुभयो भने क्रिएटिभिटी चाहिँ दिनुहोला। धेरै साथीहरूले यस च्यानलबाट पनि डाउनलोड गरेर आफ्नो भिडियोमा लगाउनुहुन्छ। यसबाट लगाउँदा नि कपिराइट चाहिँ आउँदैन। तर म चाहिँ के भन्छु भने यसबाट भन्दा पनि युट्युबकै लाइब्रेरीबाट हजुरहरूले साउन्डलाई युज गर्नुहोला। किनभने यस च्यानलबाट पनि साउन्ड डाउनलोड गरेर हजुरले लगाउनु भयो भने कपिराइट चाहिँ आउँदैन, तर फ्युचरमा आउन सक्छ। विभिन्न नियमहरू, सिस्टमहरू चेन्ज भइराखेको हुन्छ, त्यसले गर्दा फ्युचरमा आउन सक्छ भन्ने कुरा। त्यसैले गर्दा म हजुरहरूलाई यहाँबाट चाहिँ लगाउन सजेस्ट गर्दैन, किनभने युट्युबले नै दिएको हुन्छ हामीलाई विभिन्न किसिमका ब्याकग्राउन्ड म्युजिकहरू। हजुरहरूले इजिली डाउनलोड गरेर आफ्नो भिडियोमा प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ हजुरहरूले आफ्नो च्यानललाई क्रोम ब्राउजरमा ओपन गर्नुहोला सबैभन्दा पहिला। साथीहरू, सबैभन्दा पहिला त हजुरहरूले क्रोम ब्राउजरमा आफ्नो च्यानललाई लगइन गर्नुहोला, यहाँनिर खोल्नुहोला। मैले यहाँ ओपन गरिसकेको छु, यहाँ हजुरहरूले यहाँ स्क्रिनमा हेर्नुहोला। र ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, हजुरले यहाँ थोरै तल जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ लाइब्रेरी भनेर रहेको छ, युट्युब लाइब्रेरी। यहाँनिर एकचोटि यसरी टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ विभिन्न साउन्डहरू यहाँ आइसकेका छन्। यसरी साउन्डहरू आउँछन् र यसलाई हजुरले प्ले गरेर पनि सुन्न सक्नुहुनेछ। र यदि मन पर्यो भने हजुरले यसलाई डाउनलोड गरेर आफ्नो भिडियोको ब्याकग्राउन्डमा लगाउन सक्नुहुनेछ। यहाँ धेरै साउन्डहरू रहेका छन्, हजुरले यसरी यहाँ चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र हजुरलाई जुन मन पर्यो त्यो साउन्डहरू यहाँ हजुरले लगाउन सक्नुहुन्छ। यसरी युट्युब लाइब्रेरीबाट हजुरले कुनै पनि साउन्डलाई डाउनलोड गरेर आफ्नो भिडियोमा प्रयोग गर्नुभयो भने कपिराइट आउँदैन। र यहाँनिर यतापट्टि साइडमा देख्न सक्नुहुन्छ फ्री भनेर रहेको छ। जति पनि यहाँ फ्री भनेर रहेको छ यसलाई चाहिँ हजुरले डाउनलोड गर्नुहोला र आफ्नो भिडियोमा लगाउन सक्नुहुनेछ। र अन्य कुनै च्यानलबाट, अन्य कुनै यस्तो ठाउँबाट हजुरले डाउनलोड गरेर आफ्नो भिडियोमा ब्याकग्राउन्ड म्युजिक प्रयोग गर्नुभयो भने कपिराइट आउँछ। त्यसैले गर्दा हजुरलाई युट्युब लाइब्रेरीले नै विभिन्न साउन्डहरू दिइरहेको हुन्छ र युट्युब लाइब्रेरीबाट हजुरले डाउनलोड गरेर कुनै पनि साउन्डलाई लगाउनु भयो भने हजुरको भिडियोमा कहिले पनि लाइफ टाइम कपिराइट आउँदैन र यहाँबाट हजुरले सजिलैसँग डाउनलोड गरेर आफ्नो भिडियोमा मजाले लगाउन सक्नुहुनेछ। विभिन्न किसिमका साउन्डहरू यहाँ रहेका छन्, हजुरले यसलाई प्ले गरेर सुन्दै चेक गर्न सक्नुहुनेछ र हजुरलाई मन परे पार हजुरले यसलाई डाउनलोड गरेर आफ्नो भिडियोमा लगाउन सक्नुहुनेछ। र यसरी हजुरहरूले आफ्नो भिडियोमा ब्याकग्राउन्ड म्युजिकहरू युज गर्न सक्नुहुनेछ युट्युब लाइब्रेरीबाट। र धेरै साथीहरूले भन्नुभएको थियो युट्युबमा चाहिँ कपिराइट फ्री भनेर आउँछ, त्यसलाई डाउनलोड गरेर लगाउँदा त कपिराइट आयो भनेर धेरै साथीहरूको प्रश्न थियो। हजुरलाई चाहिँ युट्युबले नै दिइरहेको हुन्छ। युट्युब लाइब्रेरीबाट हजुरले डाउनलोड गरेर कुनै पनि साउन्डहरू युज गर्नुभयो भने हजुरको भिडियोमा कहिले पनि कपिराइट आउँदैन। र यसरी हजुरले युट्युब लाइब्रेरीमा रहेका विभिन्न साउन्डहरूलाई प्ले गरेर चेक गर्नुहोस्, मन परेपछि डाउनलोड गरेर आफ्नो भिडियोमा मजाले लगाउन सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियोमा रहेर ब्याकग्राउन्ड म्युजिक कहाँबाट कसरी लगाउने भन्ने बारे मैले जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। नबुझेका केही कुराहरू छन् भने तल कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने हजुरले यस्तै यस्तै भिडियोहरू यो च्यानलमा पाइराख्नुहुनेछ। भ्युडी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।